प्रिय मन, हार्दिक नमन। मैले आजको यो बसाइमा यो श्रृङ्खलामा एउटा कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक छ तिमी। यो मैले लेखेको यो कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला आफ्नो सामाजिक सञ्जालमा अनि लाइक गरिदिनु होला। सँगसँगै च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला, नयाँ नयाँ प्रस्तुतिको निम्ति मसँग जोडिनुहोला भन्दै मैले यो कविता सुरु गरेँ। तिमीलाई अरूले मुस्कुराएको पनि मन पर्दैन रहेछ, खित्का छाडेर हाँस्ने कुरा त निकै पर जाओस्। तिमीलाई अरूले मुस्कुराएको पनि मन पर्दैन रहेछ, खित्का छाडेर हाँस्ने कुरा त निकै पर जाओस्। तिमीलाई प्रेम र सद्भाव भन्ने शब्द थाहै रहेनछ, आशिष र आशीर्वाद भन्ने त कहाँबाट पो आओस्। तिमीलाई प्रेम र सद्भाव भन्ने शब्द थाहै रहेनछ, आशिष र आशीर्वाद भन्ने त कहाँबाट पो आओस्। तिमी बिच बाटोमा खुट्टा पसारेर अरूको बाटो छेक्छौ, अरूको असफलतामा तिमी आफ्नो सफलता देख्छौ। तिमी बिच बाटोमा खुट्टा पसारेर अरूको बाटो छेक्छौ, अरूको असफलतामा मात्र तिमी आफ्नो सफलता देख्छौ। जब मानवता र भातृत्वको कुरा आउँछ तिमी दैलो थुन्छौ। जब मानवता र भातृत्वको कुरा आउँछ तिमी दैलो थुन्छौ। आफू बाँच्न पनि गाह्रो हुने देखेपछि तिमी डाको छोडेर रुन्छौ। आफू बाँच्न पनि गाह्रो हुने देखेपछि तिमी डाको छोडेर रुन्छौ। बाहिर सभ्य र महान देखिने तिमी भित्र भित्रै घुसघुसे रहेछौ। आवरणमा इस्पात झैँ देखिने तिमी भित्रभित्रै फुसफुसे रहेछौ। बाहिर सभ्य र महान देखिने तिमी भित्रभित्र घुसघुसे रहेछौ। आवरणमा इस्पात झैँ देखिने तिमी भित्रभित्र फुसफुसे भएछौ। अरूलाई पर्दा सहानुभूति पर जाओस् काखी बजाउँदा रहेछौ। अलिकति उचाइ के पाएथ्यौ तिमी भैँमा न भाँडामा पो भएछौ। अरूलाई पर्दा सहानुभूति त परै जाओस् काखी बजाउँदा रहेछौ। अलिकति उचाइ के पाएथ्यौ तिमी भैँमा न भाँडामा पो भएछौ। ठिक समयमा तिमीलाई चिन्न नसक्नु मेरो ठूलो भूल रहेछ। तिमी भनेर समय गुजारे सबै खाल खहरेको क्षणिक भेल भएछ। तिमी ठिक समयमा तिमीलाई चिन्न नसक्नु मेरो ठूलो भूल रहेछ। तिमी भनेर समय गुजारे सबै खहरेको क्षणिक भेल भएछ। सिक्दैछु म तिमी बिनाको समाजमा छुट्टै जिउन चाहन्छु। जीवन र जगतलाई मसिनो गरी केलाएर पर्गेल्न चाहन्छु। सिक्दैछु म तिमी बिनाको समाजमा पनि छुट्टै जिउन चाहन्छु। जीवन र जगतलाई मसिनो गरी केलाएर पर्गेल्न चाहन्छु, केलाएर पर्गेल्न चाहन्छु, केलाएर पर्गेल्न चाहन्छु। धन्यवाद, आभार सुनिदिनु भएकोमा।